नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत छ। म विमला कडेल। समाचार सुरु गरौं तनहुँ समाचारका मुख्य शीर्षकहरूबाट। प्राविधिक तथा व्यावसायिक तालिमको वर्तमान अवस्था एवं भावी कार्यदिशा सम्बन्धी अभिमुखीकरण कार्यक्रम दमौलीमा सुरु। विश्व कुष्ठरोग दिवस आइतबार मनाइयो। तनहुँ जिल्लामा 7 जना कुष्ठरोगी रहे पनि कुष्ठरोगीहरु समाजमा खुल्न चाहँदैनन्। व्यास 9 मा रहेको लक्ष्मी आधारभूत विद्यालयको 60औं वार्षिकोत्सव सम्पन्न। शिक्षण सिकाइमा विशेष ध्यान दिनुपर्ने गण्डकी प्रदेश सांसद अशोककुमार श्रेष्ठको भनाई। र व्यास नगरपालिकाले शहीद दिवसको अवसरमा सोमबार सार्वजनिक बिदा दिने, व्यास नगर अल्ट्रा म्याराथनको तयारी पुरा। अब समाचार विस्तारमा। गण्डकी प्रदेशमा प्राविधिक तथा व्यावसायिक शिक्षाको गुणस्तर सुधार गर्ने उद्देश्यले प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिमको अवस्था एवं भावी कार्यदिशाबारे 2 दिने अन्तर्क्रिया तथा अभिमुखीकरण कार्यक्रम आइतबारदेखि दमौलीमा सुरु भएको छ। सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालय गण्डकी प्रदेशको आयोजना तथा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटी गण्डकी प्रदेशको समन्वयमा राष्ट्रिय व्यावसायिक योग्यता प्रारूप तथा प्राविधिक शिक्षा एवं तालिमको वर्तमान अवस्था र भावी कार्यदिशा सम्बन्धी अभिमुखीकरण कार्यक्रम आयोजना गरिएको हो। कार्यक्रममा गण्डकी प्रदेश अन्तर्गत विभिन्न जिल्लाका प्राविधिक शिक्षालयका प्रमुख, पालिकाका शिक्षा शाखाका प्रमुख एवं प्रतिनिधि तथा प्राविधिक धारका शिक्षा सञ्चालन भइरहेका शिक्षालयका सरोकारवालाहरूको सहभागिता रहेको छ। कार्यक्रमको उद्घाटन सत्रमा बोल्दै व्यास नगरपालिकाका प्रमुख वैकुण्ठ नेउपानेले शिक्षा मन्त्रालय अन्तर्गतका निकाय र सिटिभिटी मार्फत प्राविधिक धारमा उत्पादन हुने जनशक्ति र लगानीमा एकरूपता कायम हुनुपर्ने बताए। नगर प्रमुख नेउपानेले प्राविधिक शिक्षाको माग बढ्दै गएको बताए। गाउँ गाउँमा सिप विकासको माग भइरहेको र त्यसलाई व्यवस्थित गर्न जरुरी रहेको नगर प्रमुख नेउपानेको भनाइ थियो।
त्यसको संस्थाका प्रमुखहरू सम्बद्ध साथीहरूको मात्रै अन्तर्क्रियाले त्यो नीतिगत रूपमा त्यसलाई अगाडि बढाउने कुराको टुङ्गो लाग्दैन कि जस्तो लाग्छ मलाई। यहाँ छलफल गरेर उहाँहरूसँग चाहिँ कुराकानी गरेर हाम्रो पालिका स्तरीय नै अलिकति प्रमुख उपप्रमुखहरूसँगै बसेर एउटा छलफल गरेर यो प्राविधिक शिक्षालाई अगाडि बढाउने कार्यमा चाहिँ अब प्रमोद सर हामीसँग चिनजान भएको हुनाले हामीले सही गऱ्यौँ होइन। अब त्यो अहिले पनि कतिपय कुराहरूमा हामी त्यो साथै छौँ, तर कतिपय ठाउँमा चाहिँ त्यो यो पुगिसकेका छैन। त्यसो भएर यसलाई हामीले कसरी व्यवस्थित गर्ने र यो गाउँ गाउँमा सिप विकासको चाहिँ जति पनि मागहरू भइराखेका छन् तिनीहरूलाई व्यवस्थित हामीले कसरी गर्न सक्छौँ। अब एनजिओवालाहरू सारा हामी यो प्रमाणपत्र छ हामीसँग यो किसिमको काम गर्छौँ भनेर हामी कहाँ आइराखेको हामी देख्छौँ, तर उनीहरूसँगको सहकार्यले मात्रै पनि हाम्रो चाहिँ समाजको आवश्यकता पूर्ति हुने अवस्थाहरू देखिँदैन। थुप्रै सम्भावनाहरू हाम्रो बिचमा छन्, तर त्यसलाई संस्थागत व्यवस्थित गर्ने कुरामा चाहिँ हामी चाहिँ अलिकति साथै मिलेर काम गर्न यो सिटिभिटीसँग मन्त्रालयसँग होइन मिलेर काम गर्न स्थानीय तहको तर्फबाट हामी चाहिँ तयार छौँ।
गण्डकी प्रदेशमा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम सञ्चालनको अवस्था, सञ्चालित कार्यक्रम र आवश्यकता बीचको कमी कमजोरी न्यूनीकरण बारे छलफल गर्ने उद्देश्यले 2 दिने अभिमुखीकरण कार्यक्रम आयोजना गरिएको सिटिभिटी गण्डकी प्रदेशका निर्देशक प्रमोद भक्त आचार्यले जानकारी दिए।
नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकारले पनि आफ्ना पालिकाभित्र, आफ्नो क्षेत्रभित्र कस्ता खालका सिपयुक्त जनशक्तिको आवश्यकता पर्छ, उहाँलाई कस्तो खालको तालिमको आवश्यकता पर्छ, आफ्नो पालिकाभित्र कस्तो खालको प्राविधिक शिक्षाको कार्यक्रम सञ्चालन गर्नुपर्छ भनेर उहाँहरूले पनि आफ्नो सीमित स्रोत र साधनको बावजुद पनि उहाँहरूले सक्रिय हामीलाई सहयोग गरिरहेको छ। आगामी दिनमा सङ्घीय सरकारका कार्यक्रमहरूलाई कसरी सञ्चालन गर्ने, प्रदेश र पालिकाका कार्यक्रमहरूलाई कसरी हामीले एकरूपता साथ सञ्चालन गर्न सकिन्छ भनेर हामीले यो छलफल र अन्तर्क्रिया राखेका छौँ। हामीले यो कार्यक्रम सञ्चालन गर्ने क्रममा धेरै समस्या भोगिरहेका छौँ। पछिल्लो समयमा हामीले कार्यक्रमलाई अलि लार्ज स्केलमा विस्तार गरिरहेका छौँ। पहुँच पुर्याउने हिसाबले हरेक पालिकामा एउटा प्राविधिक शिक्षालय सञ्चालन गर्ने भन्ने कार्यक्रम तय गरिरहँदाखेरि अब पालिका स्तर होइन वार्ड स्तरमा, कता कता वार्डमा होइन एउटै वार्डमा पनि दुईटा कार्यक्रमहरू सञ्चालन गर्दाखेरि अहिले विद्यार्थीहरूमा अन्योलता छाएको छ। हामीले विद्यार्थी भाइ बहिनीहरू र उसको बच्चाहरूलाई प्राविधिक शिक्षा यस्तो हो, प्राविधिक शिक्षा यसरी पढाउनुपर्छ, प्राविधिक शिक्षा पढिसकेपछि यसको रोजगारीको सम्भावना यो छ, यसले उत्पादनसँग यसरी जोडिन सकिन्छ, त्यसै कारणले तपाईँहरू प्राविधिक शिक्षा पढ्न आउनुहोस्, त्यसै कारणले तपाईँको बच्चालाई हाम्रो स्कुलमा पठाउनुहोस् भन्न सकिरहेको छैन। त्यो बारेमा हामीलाई त्यति धेरै जानकारी पनि छैन। त्यसले गर्दा यो बारेमा हामीले अलिकति धेरै जानकारी गराउने र विद्यार्थी भाइ बहिनीहरूलाई पनि तोकिएको समयभित्र उहाँहरूको मूल्याङ्कन गरेर कसरी समयमै 3 वर्षको कार्यक्रमलाई 3 वर्षभित्र, 18 महिनाको कार्यक्रमलाई 18 महिनाभित्र कसरी त्यो तोकिएकै समयमा उहाँहरूलाई हामीले चाहिँ सर्टिफिकेसन गरेर दिएर पठाउन सकिन्छ, त्यो बारेमा छलफल गर्ने।
सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालय गण्डकी प्रदेशका सहसचिव तोयानाथ लम्सालले सिकाइ सम्बन्धी मापनयोग्य मापदण्डको आधार तयार गर्न औपचारिक र अनौपचारिक पद्धतिबाट हासिल गरेका ज्ञान सिपलाई परीक्षण तथा प्रमाणित गर्ने कार्यक्रमले सहयोग पुग्ने बताए। विद्यार्थीले आर्जन गरेको शिक्षालाई राष्ट्रिय र अन्तर्राष्ट्रिय मान्यता दिलाउन व्यावसायिक योग्यता प्रारूपको अवधारणा तयार गरी नेपाल सरकारबाट स्वीकृत गरी लागू हुने चरणमा रहेको उनले बताए।
नेपाल सरकार र स्विस सरकार, स्विस कन्ट्याक्ट, स्विस सरकारसँगको द्विपक्षीय सम्झौतामा नेपालमा राष्ट्रिय व्यावसायिक योग्यता प्रणालीलाई लागू गर्नको लागि सिप परीक्षण लगायत यो जुन प्राविधिक शिक्षालाई तल्लो तहसम्म अभिमुखीकरण गर्ने लगायतका कार्यहरूमा नेपाल सरकार र स्विस सरकारको बिचमा सम्झौता भएको छ। त्यसमा सङ्घीय सरकारको रोल छ, प्रदेश सरकारको रोल छ, स्थानीय तहहरूको भूमिका पनि त्यसले स्पष्ट गरेको छ। पोलिसी लेभलको मेजर कामहरू सङ्घीय सरकारले गर्छ, सिटिभिटीले गर्छ भने त्यसको इम्प्लिमेन्टेसन फेजको काम कार्यान्वयन तहको प्रदेश सरकारले जिम्मेवारी लिएको छ। र त्यस्तै अन्य विद्यालय, टेक्स्ट विद्यालयहरू लगायत हरेक कुराहरूमा यो योग्यता प्रणालीलाई कार्यान्वयन गर्नको लागि सहज खालको वातावरण सिर्जना गर्नेमा स्थानीय सरकारहरूको भूमिका त्यसले द्विपक्षीय सम्झौतामा स्पष्ट गरेको छ। र त्यही अनुसार गण्डकी प्रदेश लगायत देशका सातैवटा प्रदेशमा एनबिक्युएस परियोजना भनेर मन्त्रालयले यसलाई यो सचेतनामूलक कार्यक्रमहरूको जिम्मेवारी लिएको छ। र यसमा चाहिँ सिटिभिटी र हाम्रो।
कार्यक्रमको पहिलो दिन प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदका निर्देशक प्रमोद भक्त आचार्यले प्राविधिक शिक्षाका सम्बन्धमा संवैधानिक व्यवस्था, आवधिक योजना, शिक्षाको तह र जनशक्तिको विकासको अवस्था, सिटिभिटी तर्फका शैक्षिक कार्यक्रमका संरचना, नेपालको शिक्षा प्रणाली, सिप परीक्षण र प्रमाणीकरण लगायतका बारेमा प्रस्तुति राखेका थिए। कार्यक्रम अवधिमा भर्ना क्षमता र भर्ना संख्याको अवस्था, प्राविधिक शिक्षाप्रति विद्यार्थीको आकर्षण घट्नु, बीचमा कक्षा छोड्ने दर उच्च हुनु र उत्तीर्ण दर कमजोर हुनुका कारण रोजगारीको अवस्था सन्तोषजनक नहुनु, पाठ्यक्रमको ढाँचा, परीक्षा सञ्चालन र व्यवस्थापनमा सरकारवालाहरूसँगको समन्वय र सहकार्य लगायतका विषयमा छलफल गरिने र छलफलबाट प्राप्त निष्कर्षलाई व्यावहारिक रूपमा कार्यान्वयन गरिने आयोजकले जानकारी दिएको छ। आइतबार 70औं विश्व कुष्ठरोग दिवस मनाइएको छ। जिल्ला स्वास्थ्य कार्यालयको आयोजनामा दमौलीमा कुष्ठरोग अन्त्यका लागि आजदेखि पहल गरौं भन्ने मूल नाराका साथ पत्रकार अन्तर्क्रिया कार्यक्रम आयोजना गरियो। उक्त अन्तर्क्रिया कार्यक्रममा जिल्ला स्वास्थ्य कार्यालय तनहुँका प्रमुख शङ्करबाबु अधिकारीले कुष्ठरोगीहरू पनि हाम्रै दाजुभाइ तथा दिदीबहिनीहरू भएकोले रोग नलुकाई खुलेर अगाडि बढेको खण्डमा रोग नियन्त्रण गर्न सहज हुने बताए। कुष्ठरोगीहरूले नियमित रूपमा औषधि खाएको खण्डमा रोग निको हुने बताए।
अत्यन्त आवश्यक छ भने यो आधारभूत स्वास्थ्य सेवा अन्तर्गत पर्छ। यो विगत वर्ष महामारी रूपमा लिएको थियो। यसले चाहिँ यो केस देखिएपछि यसको उपचार हुन्थेन, बाहिर राख्नुपर्छ, यसलाई चाहिँ छुट्टै विभेद गरेर राखिन्थ्यो भने अहिले त्यो छैन। अहिले हाम्रो डाक्टर साहबले भनिसक्नु भयो, यो दुई प्रकारको हुन्छ। एउटा कम कीटाणुबाट हुन्छ, पिबी भन्छ। एउटा चाहिँ बढी कीटाणुदेखि धेरै कीटाणु भएकोलाई चाहिँ एमबी भन्छ। यो कम कीटाणुलाई 6 महिना औषधि खाएर निको हुन्छ र 12 महिना र 6 महिना औषध खाएपछि जम्मै ठिक हुन्छ भने ए हामी किन पछि पर्ने? र अझ पनि हाम्रा ती केसहरू छन्, यी केसहरू तनहुँ ठेगाना भएका, हाम्रो जानकारी नभएका केसहरू, यो हरेक घरको दिएको यार कति दुःखको कुरो यो छ। हरेक गाउँपालिका नगरपालिका हाम्रो साथीहरू स्वास्थ्यका साथीहरू यसमा एकदम परिचालित छन्। खोजेर खोज्नुहोस् र यसलाई खोज पडताल गर्नुहोस् र पहिचान गर्नुहोस् भनेर गाउँमा छ। 2030 सम्म त हामीले त शून्यमा ल्याउने भन्ने चाहिँ नेपाल सरकारको रणनीति छ। तर त्यो मुताबिक हाम्रो स्वास्थ्यकर्मी त्यसमा पहिचान भइरहनु भएको छ, तर पनि अझ हामीले ल्याउन सकेको छैनौँ। अझ पनि हाम्रो कुष्ठरोग लाग्यो भने उपचार त रहेछ नि त, समयमा उपचार गरेपछि समयमा औषधि खाएपछि त उपचार त हुँदो रहेछ नि त भन्ने कुराहरू पनि छ। त्यस कारणले अब हामीलाई यसलाई 2030 सम्ममा शून्य अवस्था ल्याउनलाई यहाँको महत्त्वपूर्ण भूमिका छ। त्यस कारणले यो अभियानका कुराहरू पनि यिनै कुराहरू छन्। अभियान दिवस मनाउने भन्ने कुराहरू पनि यिनै कुराहरू जनचेतना अभिवृद्धि गर्ने कुरा हो। त्यस कारण यहाँको माध्यमबाट, यहाँको मिडियाबाट चाहिँ यो कुराहरूलाई प्रसारण गरिदिनु हुनलाई पनि अनुरोध गर्छु।
कार्यक्रममा जनस्वास्थ्य निरीक्षक मोहदत्त ढकाल, मेडिकल अधिकृत जनरल नवीन सुन्दास, फोकल पर्सन सुदीप कणेल, पत्रकार महासंघ तनहुँका अध्यक्ष उज्जवल पौडेल लगायतले आआफ्नो मन्तव्य राखेका थिए। तनहुँ जिल्लामा कुष्ठरोगीहरू रहेकोमा यस वर्ष व्यास नगरपालिकामा 3 जना, आबुखैरेनी गाउँपालिकामा 2 जना र बन्दीपुर र देवघाट गाउँपालिकामा 1-1 जना गरी 7 जना रोगीहरू रहेको जानकारी दिइएको थियो। समाजमा अपहेलना हुने तथा समाजले लान्छना लगाउने कारणले कुष्ठरोगीहरू खुल्न नसकेको बताइन्छ। यसैबीच स्वास्थ्य कार्यालय तनहुँले सदाका वर्षहरू जस्तै यस वर्ष यही माघ 22 गतेबाट भ्यासेक्टोमी तथा मिनी ल्याब शिविर सञ्चालन गर्ने भएको छ। व्यास 9 मा रहेको लक्ष्मी आधारभूत विद्यालयको 60औं वार्षिक उत्सव सम्पन्न भएको छ। विद्यालयको 60औं वार्षिकोत्सव एवं अभिभावक दिवसको गण्डकी प्रदेश सभा सदस्य अशोक श्रेष्ठले उद्घाटन गर्दै बालबालिकालाई पूर्ण न्याय दिनुपर्ने बताए। समयअनुसारको शिक्षण सिकाइ पाउनु बालबालिकाको संवैधानिक अधिकार भएको बताउँदै प्रदेश सांसद श्रेष्ठले बालबालिकालाई पूर्ण न्याय दिनुपर्ने बताउँदै प्रभावकारी शिक्षण सिकाइबाट न्याय हुने बताए। व्यास 9 का वडाध्यक्ष सुरेश थापाले विद्यालयका सबै सरोकार पक्षहरू बीचमा आपसी अन्तर्क्रिया गरेर विद्यालय सुधार्न आग्रह गरे। नेपाल सरकारका पूर्व सहसचिव कृष्णनाथ खनालले विपन्न अभिभावकहरूको आयार्जन बढाउन स्थानीय पालिकाले कार्यक्रम ल्याउनु पर्ने बताए। नगर शिक्षा समितिका सदस्य नारायण दत्त पौडेलले अभिभावक शिक्षा प्रदान गरेर उनीहरूको विश्वास जित्नुपर्ने बताए। लायन्स क्लब इन्टरनेसनल 325 जे का डिस्ट्रिक्ट चिफ लायन कृष्ण प्रसाद लम्साले समेत कार्यक्रममा भनाइ राखेका थिए। कार्यक्रममा कृष्ण प्रसाद जमुना, तुलसा सतन, सूर्यनाथ स्वस्थ सरस्वती छात्रवृत्ति कोषको ब्याजबाट बालबालिकालाई कार्यक्रममा कृष्ण प्रसाद जमुना, तुलसा सतन, सूर्यनाथ स्वस्थ सरस्वती छात्रवृत्ति कोषको ब्याजबाट बालबालिकालाई प्रोत्साहन गरियो। प्रमोटिङ एन्ड सपोर्टिङ कार्यक्रमका निर्देशक सरला भट्टराई पौडेलले 70 ट्र्याकसुट वितरण गरेकी थिइन्। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष इन्जिनियर हरिदत्त पौडेलको अध्यक्षतामा भएको कार्यक्रममा शिक्षक श्रीमाया थापाले स्वागत सहजीकरण, शिक्षक अनिल राणाभाटले गरेको कार्यक्रममा धन्यवाद समितिका सदस्य बाबुराम खनालले गरेका थिए। संस्थापक अध्यक्ष केदारनाथ पौडेल र संस्थापक प्रधानाध्यापक बद्रीनाथ पौडेललाई मरणोपरान्त कदरपत्र प्रदान गरिएको थियो। संस्थापक प्रधानाध्यापक बद्रीनाथ पौडेलका छोरा प्रकाश चन्द्र पौडेलले रु 25,000 आर्थिक सहयोग गरे। विद्यालयकी सर्वोत्कृष्ट छात्रा अनुषा पौडेलले वार्षिकोत्सव उत्कृष्ट भएको प्रतिक्रिया दिएकी थिइन्। लायन्स क्लब अफ काठमाडौँ जामाचोकका अध्यक्ष एवं सिटिभिटीका उपनिर्देशक गोविन्द पौडेलले 43,000 बराबरको न्यानो कपडा, विद्यालय पोसाक र शैक्षिक सामग्री प्रदान गरे। मलेसियाका लागि नेपाली राजदूत दिल्लीराज पौडेलले मलेसियामा उच्च स्तरीय भेटघाट गरेका छन्। राजदूत पौडेलले मलेसियाका गृहमन्त्री सैफुद्दिन नासुसन इस्माइल र मानव संसाधन मन्त्री भी शिवकुमारसँग छुट्टा छुट्टै भेटवार्ता गरी नेपाल तथा मलेसिया बीच रहिआएको द्विपक्षीय सम्बन्ध विस्तार र आपसी हितका बारेमा छलफल गरे। सो अवसरमा उनीहरूबीच नेपाली युवाका लागि आकर्षक श्रम गन्तव्य रहेको मलेसियामा संख्यात्मकसँगै गुणात्मक वृद्धि कसरी गर्ने भन्ने बारे विचार विमर्श भएको थियो। नेपाली श्रमिकहरू शून्य लागतमा जाने व्यवस्थाको प्रभावकारी कार्यान्वयनका लागि मलेसियामा नेपाली श्रमिकको लागि प्राप्त हुन सक्ने थप रोजगारीका अवसर र कार्यरत नेपाली श्रमिकको सेवा सुविधाबारे पनि कुराकानी भएको थियो। उनीहरूले द्विपक्षीय, क्षेत्रीय तथा बहुपक्षीय स्तरमा पारस्परिक हितका विषयमा साझेदारी गर्दै दुवै मुलुकको राष्ट्रिय हित प्रवर्धन गर्न एक अर्कालाई सहयोग गर्दै अघि बढ्ने बारेमा छलफल गरेका थिए। गृहमन्त्री इस्माइलसँग निकट भविष्यमा उनको नेतृत्व हुने उच्चस्तरीय नेपाल भ्रमणबारे कुराकानी भएको थियो। भ्रमणका क्रममा मलेसियाको foreign worker employment relaxation plan बारे गृहमन्त्री इस्माइलले नेपाली अधिकारीहरूसँग छलफल गरेका छन्। जिल्लाको व्यास नगरपालिका कार्यालयले सोमबार सार्वजनिक बिदा दिने निर्णय गरेको छ। व्यास नगरपालिकाले शहीद दिवसको अवसरमा छैटौं व्यास नगरपालिका अल्ट्रा म्याराथन आयोजना गरेकाले सार्वजनिक बिदा दिएको हो। व्यास 5 को पर्यटकीय स्थल मानुङदेखि व्यास 8 को पुलिबर्याङसम्म हुँदै आएको 44 किलोमिटरको म्याराथन दौड यस वर्ष जिल्ला स्तरीय धावकहरू मात्र सहभागी गरी सञ्चालन गर्न लागेको नगरपालिका 8औं अधिकृत कुमार कञ्चन जीसीले जानकारी दिए। उक्त व्यास नगरपालिका अन्तर्गतका सम्पूर्ण कार्यालय, सामुदायिक एवं निजी शैक्षिक संस्था, स्वास्थ्य संस्थालाई बिदा दिएको नगरपालिकाद्वारा जारी सूचनामा उल्लेख छ। उनका अनुसार अत्यावश्यक सेवा बाहेक र अन्य सङ्घ संस्थाहरूमा सार्वजनिक बिदा दिने निर्णय भए बमोजिम बिदा दिइएको हो। यसैबीच शहीद दिवसको अवसरमा सोमबार छैटौं संस्करणको व्यास नगर अल्ट्रा म्याराथन हुने भएको हो। म्याराथनको तयारी पूरा भएको व्यास नगरपालिकाले जनाएको छ। यस वर्ष मैत्रीपूर्ण रूपमा जिल्लाका मात्रै खेलाडी सहित म्याराथन हुने नगरपालिकाले जनाएको हो। व्यास नगरपालिका वडा नम्बर 5 बेनीपाटनमा रहेको पराशर माध्यमिक विद्यालयको 31औं वार्षिकोत्सव तथा अभिभावक दिवस सम्पन्न भएको छ। शनिबार भएको वार्षिक उत्सवको व्यास नगरपालिकाका प्रमुख वैकुण्ठ नेउपानेले उद्घाटन गर्दै विद्यालयको उत्तरोत्तर प्रगतिको कामना सहित स्थापना कालदेखि हालसम्म योगदान दिने सम्पूर्ण व्यक्तिहरूलाई धन्यवाद ज्ञापन गरे। विद्यालय स्थानान्तरणका लागि तनहुँ जलविद्युत आयोजनाको सहयोगमा निर्माण हुने 8 कोठे भवनको शिलान्यास भइसकेकोले अब विद्यालयले पाटन क्षेत्रको बालबालिकाको गुणस्तरीय शिक्षा प्रदानमा महत्त्वपूर्ण भूमिका खेल्ने नगर प्रमुख नेउपानेले बताए। कार्यक्रममा व्यास नगरपालिकाका प्रथम नगर प्रमुख ताराप्रसाद श्रेष्ठ, व्यास 5 का वडा अध्यक्ष विष्णु कुमार श्रेष्ठ, विद्यालयका निवर्तमान प्रधानाध्यापक तथा बेनीपाटन टोल विकास संस्थाका अध्यक्ष हेम पौडेल, वडा सदस्यहरू सुन्दर वाग्ले र केसरी थापा, पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरू नरबहादुर राणाभाट, कृष्ण नारायण श्रेष्ठ, छिमेकी विद्यालय अन्तर्गत निर्मल माविका प्रधानाध्यापक गणेश चन्द्र बस्नेत, बालमन्दिर माविका प्रधानाध्यापक राजेन्द्र प्रसाद खनाल, शुक्ला माविका प्रधानाध्यापक केशर थापा, पाटन टोल विकास संस्थाका अध्यक्ष महेन्द्र गिरी लगायतका वक्ताहरूले महत्त्वपूर्ण सुझावहरू सहित विद्यालयलाई थप उचाइमा पुर्याउन सबैले आफ्नो ठाउँबाट सहयोग गर्नुपर्ने बताएका थिए। उक्त अवसरमा निवर्तमान प्रधानाध्यापक हेम पौडेल सम्मान पत्रद्वारा सम्मानित भएका थिए। विभिन्न व्यक्तिहरूद्वारा विद्यालय स्थापित अक्षय कोषका संस्थापकहरू हे उषा छात्रवृत्ति अक्षय कोषका हेम पौडेल र उषा छेत्री, खेमबहादुर छात्रवृत्ति अक्षय कोषका खेमबहादुर राणाभाट, उस्मान छात्रवृत्ति अक्षय कोषका सलिम मिया, शिक्षकहरू सहायक प्र अनिता घिमिरे काफले, शम्भुलाल थापा, समीक्षा थापालाई कदर पत्रद्वारा सम्मान गरिएको हो। त्यस्तै वार्षिकोत्सव कार्यक्रममा विद्यालयलाई आर्थिक, शैक्षिक तथा भौतिक रूपमा सहयोग गर्ने व्यक्तित्व तथा सङ्घ संस्थाहरूलाई समेत प्रशंसा पत्रद्वारा सम्मान गरिएको थियो। वार्षिक उत्सवको अवसरमा विभिन्न व्यक्ति एवं सङ्घ संस्थाबाट प्राप्त रकमबाट विद्यार्थीलाई स्टेसनरी, पोसाक तथा नगद वितरण गरिएको हो। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष उषा छेत्रीको अध्यक्षतामा भएको कार्यक्रममा प्रधानाध्यापक रामदत्त पौडेलले विद्यालयको वार्षिक प्रतिवेदन प्रस्तुत गरेको कार्यक्रमको सहजीकरण सहायक प्रधानाध्यापक अनिता घिमिरेले गरेकी थिइन्।
यिनै विविध जानकारीको साथ हामी तनहुँ समाचारको अन्तमा आइसकेका छौँ। अन्तमा समाचारका प्रमुख शीर्षकहरू पुनः एकपटक। प्राविधिक तथा व्यावसायिक तालिमको वर्तमान अवस्था एवं भावी कार्यदिशा सम्बन्धी अभिमुखीकरण कार्यक्रम दमौलीमा सुरु। विश्व कुष्ठरोग दिवस आइतबार मनाइयो। तनहुँ जिल्लामा 7 जना कुष्ठरोगी रहे पनि कुष्ठरोगीहरु समाजमा खुल्न चाहँदैनन्। व्यास 9 मा रहेको लक्ष्मी आधारभूत विद्यालयको 60औं वार्षिकोत्सव सम्पन्न। शिक्षण सिकाइमा विशेष ध्यान दिनुपर्ने गण्डकी प्रदेश सांसद अशोककुमार श्रेष्ठको भनाई। र व्यास नगरपालिकाले शहीद दिवसको अवसरमा सोमबार सार्वजनिक बिदा दिने, व्यास नगर अल्ट्रा म्याराथनको तयारी पुरा। हवस् त, गाउँघर सहर बजारको समाचारको लागि हेर्दै गर्नुहोला तनहुँ टेलिभिजन। नमस्कार।